नमस्कार, कार्यक्रम बडिगाड गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। बडिगाड गाउपालिकाको आर्थिक सहयोग तथा सामुदायिक रेडियो सारथि 107.4 मेगाहर्जको उत्पादनमा प्रसारित रेडियो कार्यक्रम बडिगाड गतिविधिको आजको पहिलो अंकमा प्राविधिक कक्षका भानुभक्त पौडेलसँगै साथी बसन्त थापा अनि म शारदा नेपाली उपस्थित भइसकेका छौं।
बडिगाड गाउँपालिकाले सञ्चालन गरिरहेको कार्यक्रम गाउँपालिकाले निर्माण गरेको नीति नियम र समग्र गाउँपालिकाको विकासको लागि गरिएका कामहरूसँगै नागरिक अपेक्षा र चासोको विषयलाई पनि हामी यो कार्यक्रममा समावेश गर्नेछौँ।
सामुदायिक रेडियो सारथीले उत्पादन गरेको यो कार्यक्रम हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछि र यसको पुनः प्रसारण सोमबार बिहान 6 बजेको काया कैरन पछि यसै रेडियो मार्फत सुन्न सक्नुहुन्छ।
श्रोता, आजको कार्यक्रममा हामीले बडिगाड गाउँपालिकाका अध्यक्ष मेयरसिंह पाइजासँग गरिएको कुराकानी र बडिगाड गाउँपालिकाले गाउँपालिकाभित्र सामाजिक विकृति न्यूनीकरणको लागि गरेको 28 बुँदे प्रतिबद्धता पनि प्रस्तुत गर्नेछौँ।
नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुमडाँडा, सिसाखानी, जलजला, ग्वालीचौर, बिङगिठे, रन्सिनकिटेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बडिगाड गाउँपालिका निर्माण गरिएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाविसको खारा बजारमा रहेको छ। बडिगाड गाउँपालिकालाई 10 वडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको सिमाना पूर्वमा गोलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा ढोरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ।
स्थानीय तह आएपछि बडिगाड गाउँपालिकामा के कस्ता प्रभाव परे र आगामी दिनमा गाउँपालिकाले के कस्ता योजना निर्माण गर्दैछ, यही विषयमा बडिगाड गाउँपालिकाका अध्यक्ष मेयरसिंह पाइजासँग साथी कमल पौडेलले अहिले झन्डै झन्डै 2 वर्ष पुरा भएको छ, कार्यकाल कस्तो रहेको छ भनी सोध्नु भएको छ।
हिजोको अवस्था र आजको अवस्था अत्यन्तै फरक अवस्था छ। हिजो मान्छेलाई ढाँटेर पनि काम गर्न सकिन्थ्यो, अहिले ढाँटेर काम गर्नु प्याट्टै सकिन्न चाहिँ। जति बेला ठाउँको ठाउँ अन the spot मान्छेले विरोध गर्ने, त्यसको विश्लेषण गर्ने, त्यसो किसिमको चाहिँ वातावरण तयार भएको छ। यो पनि एउटा बहुदलीय प्रजातन्त्र अथवा लोकतन्त्रको एउटा उपलब्धि हो। हिजो जुन किसिमले हामीले काम गर्ने शैली, हाम्रो व्यवहार जुन किसिमको थियो त्योबाट धेरै परिवर्तन भएको छ र यसलाई अलिकतै संस्थागत गर्न सकिया छैन। अझै पनि चाहिँ मान्छेहरूले महत्त्वकांक्षी छन् र मेरैमा होस् सबै कुराहरू व्यक्ति केन्द्रित अथवा आत्मकेन्द्रित छ। अझै पनि यसलाई हामीले अगाडि बढाउनुको लागि अझै यो समाज हामी सबैको हो, समाजको लागि निस्वार्थ रूपमा काम गर्नुपर्छ भन्ने वातावरण अहिले पनि भएको छैन। यस्तो काम कारबाही छ, यसलाई अगाडि बढाउनुको लागि त्यो किसिमको सोचको विकास गर्नुको लागि लामो समय लाग्छ, निरन्तरता सङ्घर्ष गर्नु अवस्था छ। त्यस कारणले पनि हिजो जुन गतिमा कामहरू भएका थिए आज हिजोभन्दा कामहरू धेरै पारदर्शी भएका छन् र जनताहरूले थाहा पाउने कार्यक्रमहरू गरेका छन्। त्यस कारणले पनि मलाई चाहिँ हिजोको अवस्था र आजको अवस्थामा गौरव लाग्छ।
यो बडिगाड गाउँपालिका आफैमा पनि एउटा निकै रमणीय गाउँपालिका, प्राकृतिक स्रोत र साधनका हिसाबले हेर्दा पनि निकै महत्त्वपूर्ण गाउँपालिका। यद्यपि त्यसको पहिचान, उत्खनन अथवा त्यसको प्रयोग परिप्रयोग राम्रोसँग हुन सकेका छैन। यो एक हिसाबले नेपालकै समस्या पनि हो। यसै सन्दर्भमा तपाईँहरू कस्ता कार्यक्रमलाई प्राथमिकतामा पार्नु भएको छ, लानु भएको छ, जसले आम जनजीवनलाई प्रभाव पार्न सक्छ अथवा व्यक्तिको जीवनस्तर उक्सिन सक्छ, जुन विकास सँगसँगै हुने व्यक्तिको उत्पादनसँग जोडिनका लागि अथवा व्यक्तिको विकासका लागि पनि उपयोग हुने गरी कस्ता खालका कार्यक्रमहरू अगाडि सारिरहनु भएको छ?
हामीले हिजो पनि घोषणापत्रमा थुप्रै कामहरू हामी चाहिँ रोजगारमूलक र बढीभन्दा बढी जनतालाई रोजगार दिने, उहाँहरूको चाहिँ योग्यता क्षमताको विकास गरेर स्वदेशमै उत्पादन सिर्जना गर्ने, उत्पादन सिर्जना गरे बापत व्यक्तिको जुन किसिमको क्षमता त्यसलाई चाहिँ हामी चाहिँ लगानी गर्ने भन्ने किसिमको कुरा गरेका थियौँ। तर पनि के भन्दा अहिलेको अवस्था अत्यन्तै संवेदनशील अवस्था र चुनौतीपूर्ण अवस्था छ र यो चाहिँ अवसरलाई प्रयोग गर्न सकियो भने यो चाहिँ सुनौलो अवसर पनि हो। त्यस कारणले पनि यो बडीघाटमा तपाईँले भने जस्तै बडीघाटमा बागलुङ जिल्लाको सबभन्दा होचो ठाउँ खरमाङदेखि चाहिँ रणसिंहकितिनीको सबभन्दा अग्लो ठाउँ तिनचुले लगायतका यो दुर्ले लेक छ। यसले गर्दा पनि बडीघाट चाहिँ एउटा प्राकृतिक रूपले यहाँको हावापानी, यहाँको चाहिँ जडीबुटी, यहाँको भाषा संस्कृति सबै किसिमले यो चाहिँ महत्त्वपूर्ण छ र यो चाहिँ समृद्धि पनि छ। तर यसलाई हामीले यो चाहिँ योजनाहरू हिजो जुन किसिमले हामी चाहिँ योजना बनाएका थियौँ त्यो अलिकति फरक चाहिँ ढङ्गको छ। हामीले चाहिँ योजना चाहिँ अलिक दीर्घकालीन बनाऊँ, अलि चाहिँ सबैलाई समेट्ने किसिमको बनाऊँ भन्ने हाम्रो चाहिँ गाउँपालिकाको उद्देश्य छ। तब पनि मान्छे चाहिँ व्यक्ति केन्द्रित र मेरैमा हुनुपर्छ, हाम्रैमा हुनुपर्छ भन्ने किसिमको जुन किसिमको चाहिँ जनताको भावना छ, यो अन्यथा होइन, स्वाभाविक पनि हो। तर पनि हामीले अब यो बडीघाटलाई सम्पन्न गर्नुको लागि र प्रदेश गण्डकी प्रदेशले के भनेको छ भने यो हाम्रो चाहिँ गण्डकी प्रदेश पर्यटकीय रूपले चाहिँ सुन्दर प्रदेश हो। यो प्राकृतिक कुराहरूलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले पनि यहाँका संस्कृति जोगाउनुपर्छ, यहाँका चाहिँ वातावरण जोगाउनुपर्छ, यहाँका सबै कुराहरूको पहिचान गर्नुपर्छ। पहिचान गरेर र यहाँको सबै कुराहरूलाई अगाडि बढाउन सक्यो भने हाम्रो जसरी गण्डकी प्रदेशको उद्देश्य छ त्यस्तै हाम्रो चाहिँ यो बडिगाड गाउँपालिकाको पनि उद्देश्य त्यस्तै हो। त्यस कारणले पनि हामीले चाहिँ यहाँले भने जस्तै हाम्रो चाहिँ केही समस्याहरू छन् जुन अहिले चाहिँ कसैले चाहिँ नभने पनि पहिलो प्राथमिकता भनेको भौतिक पूर्वाधार नै हो। त्यसमध्येमा पनि बाटो हो, यो बाटो परेको छ र त्यस पछाडि हामीले चाहिँ यो बडीघाटलाई सम्पन्न गर्नुको लागि थुप्रै चाहिँ प्राकृतिक चिजहरूको पहिचान गरेका छौँ, जुन हामीले अहिले यो वर्ष हामीले लगभग चाहिँ यो चमेरे करुणा गुफा भनेका छौँ, त्यसलाई अहिले थप नामाकरण गरेका छौँ। हामीले पृथ्वी गुफा भनेका छौँ, सगरमाथा गुफा भनेका छौँ, गौतम बुद्ध गुफा अथवा गौतम बुद्ध गुफा भनेका छौँ र एउटा लखन गुफा पनि भनेर चाहिँ चारवटा चाहिँ भनेका छौँ। त्यो चारवटा चाहिँ एउटा गुफामा त्यसलाई चाहिँ अगाडि बढाउने यसको काम लगभग हामीले चाहिँ अन्तिम अन्तिम चरणमा हामी वैशाखमा हामी चाहिँ प्रदेशको मन्त्रीले उद्घाटन गर्ने र थप यसलाई चाहिँ अगाडि बढाउने भन्ने, त्यस्तै चाहिँ थानापति, त्यस्तै हामीले गराङको धुरी भनेका छौँ, त्यही देवी ढोका, जन्ते ढुङ्गा, लुवाग, शिवधुरी, जैलुङ, दुर्लेक, तिनचुले, बजेनी थाम जस्तै नेपाने र गगरे र बलदेवका धुरीहरू हाम्रा चाहिँ महत्त्वपूर्ण सम्पत्ति हुन्। त्यस्तै गरेर चाहिँ खरबाङ पनि हाम्रो चाहिँ एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गर्न सकिने महत्त्वपूर्ण ठाउँ हो। र त्यस्तै गरेर चाहिँ यो बडीघाट तटबन्ध पनि हाम्रो बस्ती जोखिममा पर्ने भएको हुनाले यसलाई अलिकति विकास गरेर लैजानुपर्छ भन्ने हाम्रो किसिमको सोच छ। त्यो सोचलाई अगाडि बढाउनुको लागि हामीले चाहिँ के कसरी गर्ने, कसरी कोअर्डिनेसन गर्ने, यहाँका जनताका चाहनाहरू के के छन् भनेर हामी पहिचान गर्न लागेका छौँ। र विशेषतः के भन्दाखेरि यो हाम्रो चाहिँ यो बडीघाटमा सबभन्दा ठुलो चाहिँ एउटा आय स्रोतको दृष्टिकोणले फलाम खानी छ। त्यो यसलाई हामीले महोत्सवमा यो बडीघाट महोत्सवमा पनि हामीले झन्डै 22 केजी चाहिँ फलाम उत्खनन गऱ्यौँ र त्यो चाहिँ हामीले चाहिँ त्यसलाई त्यो एउटा हाम्रो पुरानो प्रदेशबाट निकाल्यौँ। त्यस्तै गरेर सिसा खानीमा सिसा छ, चाहिँ रणसिंहमा फलाम तामाहरू छन्, यस्तै थुप्रै ठाउँमा छन्। त्यस्तै खरबाङकै कुरा गर्ने नुनखानी पनि छ, त्यसलाई पहिचान गरेर अनुसन्धान गर्ने हो भने यसले हामीलाई थप चाहिँ रोजगार गर्ने र बडीघाटलाई सम्पन्न गर्नुको लागि एउटा आयाम थपिन्छ। त्यस कारणले अहिले हाम्रो यो बडीघाटमा अर्को कुरा के छ भने हाम्रो चाहिँ झन्डै 22 मेगावाट चाहिँ विद्युतको चाहिँ सर्वे भइसकेको छ जलविद्युतको, र एउटा हाम्रो तत्कालै चाहिँ 4.696 मेगावाटको चाहिँ विद्युतको चाहिँ PPR भइसकेर अब चाहिँ काम सुरु हुँदैछ र अहिले पनि त्यो काम निरन्तर अगाडि बढाएको छ। त्यस पछाडि अहिले चाहिँ भर्खरै चाहिँ 3 मेगावाटको अर्को चाहिँ तलतिर निकाल्ने र त्यसलाई विकास गर्ने भनेर चाहिँ त्यो पनि सर्वे भइसकेको छ।
यी सबै बडिगाड खोलामा हो।
बडीघाट होइन, यो चाहिँ रणसिंह खोलामा जुन चाहिँ हामी चाहिँ 8-9 झन्डै 9 मेगावाट हामी चाहिँ रणसिंह खोलामा यो हाम्रो चाहिँ चाँचल घाटदेखि चाहिँ छेपारेमा चाहिँ 4.9 मेगावाट र त्यस मुनि चाहिँ अर्को 3 मेगावाटको चाहिँ यो हाम्रो चाहिँ भिङखोलाबाट र अर्को चाहिँ बडीघाटबाट चाहिँ 21 मेगावाट समथिङ चाहिँ निकल्दैछ। यो पनि हाम्रो एउटा भाग्य सौभाग्यको कुरा हो। त्यस्तै गरेर विशेषतः हामीले गर्वका साथ भन्नुपर्छ, स्थानीय सरकार भइसकेपछि बडीघाटमा सबभन्दा ठुलो जग्गाहरू उपलब्धि गरेर हामी चाहिँ भवनकै लागि हामी चाहिँ झन्डै 10 रोपनी जग्गा निःशुल्क प्राप्त गऱ्यौँ। त्यस्तै क्याम्पसको लागि हामीले 13 रोपनी जग्गाको लागि हामी चाहिँ 9 रोपनी पास भइसक्यो र 5 रोपनी झन्डै चाहिँ पास हुने क्रममा छ। र अर्को चाहिँ अस्पतालको चाहिँ लागि पनि हामीले चाहिँ 9 रोपनी जग्गा आइसकेको छ र त्यो चाहिँ 25 सयको चाहिँ हामी चाहिँ अगाडि बढाइसकेको छौँ। यसले पनि एउटा उपलब्धि हो। त्यति मात्रै नभएर त तपाईँ आफै पनि चाहिँ खरबाङमा जग्गा चाहिँ स्वास्थ्यको चाहिँ स्वास्थ्य चौकी जग्गा उपलब्ध हुँदैछ। त्यस्तै गरेर धेरै ठाउँमा चाहिँ सिखानीमा चाहिँ उपलब्ध भइसकेका छ। त्यस्तै जलजलामा चाहिँ अहिले भवन निर्माण हुँदैछ।
यस्ता यस्ता कुराहरू दर्लिङमा पनि अझै जग्गाहरू उपलब्ध भइसकेको छ। र यहाँको अझ के भन्दा यहाँका मान्छे अत्यन्तै सङ्कीर्ण देखिन्छ, तर आइपरेको बेलामा चाहिँ सहयोग गर्ने ऊ पनि देखिन्छ, चाहिँ भावना पनि देखिन्छ। यसले के गर्दा भने हाम्रो बडीघाट चाहिँ अलिकति चाहिँ कोसिस गर्ने हो भने र सबै चाहिँ हाम्रो स्थानीय तहले मात्रै गर्न सक्दैन, यो निकायले मात्रै गर्न सक्दैन, केन्द्रबाट अथवा प्रदेशबाट अलिकति पहल हुने हो भने बडीघाट छिट्टै सम्पन्न हुने र यहाँका जनता सुखी हुने सम्भावना छ। त्यस्तै हजुर
हामी यो निष्कर्षमा भन्न सक्छौँ कि अहिलेसम्म स्थानीय तह बनिसकेपछि धेरै राम्रा कामहरू सुरु भइसकेका छन्, जसले समृद्ध बडिगाड निर्माण गर्नका लागि इट्टा एउटा जग बनाउने कामहरू गरिरहेको छ। अब हामी नयाँ कामका हिसाबले पनि धेरै कामहरू सुरु भइरहेका छन्। बडिगाड गाउँपालिकाले नीतिगत रूपमा हेर्ने हो भने पनि जस्तै हरेक महिना एक दिनको जनश्रमदान, बडिगाड गाउँपालिकाको जीवन्त अभियान भन्ने एउटा अभियानको कुरा भयो, विकृति विसङ्गति विरुद्ध बडिगाडको अभियान जो यति बेला राष्ट्रिय चर्चाको विषय पनि बनिरहेको छ। तपाईँहरू यस्ता नीतिगत रूपमा पनि सुधारका कामहरू गरिरहनु भएको छ। यद्यपि चुनौती छन्, यो चुनौती सामना गर्नका लागि कस्ता उपायहरू अवलम्बन गर्नुहुन्छ? सबै आम जनतालाई त्यतातर्फ जानका लागि प्रेरित गर्नका लागि के गर्न सकिएला?
तपाईँले भने जस्तै चुनौती निकै छ। अस्ति पनि मैले चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। यो अत्यन्तै चुनौतीपूर्ण अवस्था हो र अहिले हामीले नगरेपछि चाहिँ यो सधैँ झन् विकराल अवस्था रहने। त्यसो भएको हुनाले हामीले सुरुवात गरौँ र यसलाई अलिकति अगाडि बढाउँ भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ सोचका साथ हामी चाहिँ अगाडि बढाएका छौँ। यो चुनौती थुप्रै आउन सक्छन् र चाहिँ यो देशव्यापी रूपमा यसको विरोध आउन सक्छन्, तर पनि हामीले के गरेका छौँ भने अब हामीले यो आउँदै गरेको हाम्रो चाहिँ यो नियमित मिटिङ हुन्छ। यो नियमित मिटिङमा यो चाहिँ कार्यपालिका पास गर्ने, कार्यपालिका पास गरिसकेपछि अब हामीले बडीघाट गाउँपालिकामा हामीले चाहिँ हामी आफ्नै चाहिँ जनशक्ति छैन तापनि यसलाई चाहिँ हामी कठोरताका साथ हामीले चाहिँ अगाडि लैजाने। यो चाहिँ अहिले भर्खरै हामीले निर्माण गर्न सक्छौँ भन्ने होइन, तर सुरुवात गरेर यसलाई चाहिँ कार्यान्वयनको पथमा लैजाने र बडीघाटमा अहिले हामीले कम्तीमा पनि 5-6 जना नगर प्रहरी चाहिँ नियुक्ति गर्ने अस्थायी रूपमा र तिनीहरू मार्फत र सङ्घ संस्था मार्फत र तपाईँहरू जस्तो पत्रकार, यो देशको सबभन्दा बलियो खम्बा भनेको, सबभन्दा पारदर्शी र सबभन्दा चाहिँ निडर खम्बा भनेको चाहिँ सूचना सञ्चार हो।
पालिका प्रहरी,
त्यसमध्ये पनि पत्रकारिता अथवा पत्रकार तपाईँहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि जबसम्म तपाईँहरूले चाहिँ हामीलाई सहयोग दिनुहुन्न, हाम्रो कुनै कुनै काम हामीले चाहिँ उपलब्धि हासिल गर्न सकिँदैन। यो चेतना, जनचेतना काम जुन चाहिँ गराउने काम हो, त्यसलाई अगाडि बढाउने काम हो। यो जुन किसिमको तपाईँहरूले सामाजिक विकृति, विसङ्गति र कुरीति विरुद्ध हामीले अभियान गऱ्यौँ र जो चाहिँ एक महिना एक दिन अनिवार्य चाहिँ जनश्रमदान बडीघाटको चाहिँ जीवन्त अभियान भनेर चाहिँ हामी सुरु गऱ्यौँ।
जनश्रमदान, जीवन्त।
यसले चाहिँ केही वारमा चाहिँ हामी श्रम गर्नुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू आएका छन्। भर्खरै भन्ने हो भने रणसिंह कितिनीमा कम्तीमा पनि चाहिँ हामीले चाहिँ 4 लाख पैसा दियौँ, अहिले चाहिँ झन्डै चाहिँ 30 लाखको उहाँहरू आफै पैसा उठाएर चाहिँ एउटा जनश्रमदान, व्यक्ति मात्रै चाहिँ होइन, काम गर्ने मात्रै होइन, पैसा उठाउनु पनि चाहिँ जनश्रमदान हो। त्यस्तो किसिमको भएको छ। जस्तै चाहिँ विभिन्न ठाउँमा अहिले चाहिँ अलिकति चाहिँ हुन्न है, हामी चाहिँ गर्नुपर्छ भन्ने किसिमको केही रूपमा चाहिँ जनचेतना जागृति चाहिँ उत्पादन भएको छ। तर चाहिँ यहाँ केही हामी चाहिँ ठुला बडा भन्नेहरूले चाहिँ होइन, पैसा चाहिँ राज्यले पैसा दिएछ, राज्यले आफै गर्ने किन हामी गर्ने भनेर चाहिँ जनतालाई भट्काने काम पनि भएको छ। त्यस कारणले चाहिँ यसलाई हामी अलिकति चाहिँ स्ट्रङली चाहिँ अगाडि जाने हाम्रो चाहिँ प्रतिबद्धता छ र यसलाई हामी चाहिँ प्रतिबद्धताका साथ हामीले कम्तीमा नि हाम्रो कार्यकाल रहँदा अब जस्तै हामी चाहिँ 3 वर्ष चाहिँ 3 वर्ष कार्यकालमा जस्तो सुकै अप्ठ्याराहरू, जस्तो सुकै व्यवधानहरू आए पनि हामीले यसलाई निरन्तरता दिने भनेर हामी दृढ प्रतिज्ञा गरेका छौँ र यहाँहरूले चाहिँ सञ्चार गरिदिनु भएको छ। यसको लागि चाहिँ बडीघाट गाउँपालिका व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले हाम्रो चाहिँ यो चाहिँ बडीघाटलाई समृद्धि र यहाँका भएका कुकृति र विकृतिहरूलाई कम्तीमा नि चाहिँ कम गर्ने चाहिँ वातावरण यहाँहरूले जुन प्रचार प्रसार गरेर जुन किसिमले तपाईँ यहाँले अन्तर्वार्ता लिएर गर्नुभएको छ, त्यसको लागि म दिलैदेखि चाहिँ सम्पूर्ण पत्रकार वर्ग अथवा चाहिँ सारथी एफएम मार्फत र तपाईँ मार्फत पनि यस्ता कुराहरूलाई अगाडि बढाइदिनुको लागि, यस्ता कुराहरूलाई चाहिँ जनतामा लैदिनुको लागि म आग्रह गर्छु।
अब तपाईँहरू एकातिर भौतिक पूर्वाधार छँदैछ, अर्कोतिर व्यक्तिको जीवनस्तर उकास्नका लागि केही व्यावसायिक प्रवर्धनका कामहरू पनि गरिरहनु भएको छ, अर्कोतर्फ यस्ता जीवन्त अभियानहरू पनि चलाइरहनु भएको छ जो सामाजिक विकृतिहरू विरुद्ध, अर्को भाषा, कला, साहित्य, संस्कृतिको संरक्षणको ढंगले पनि तपाईँहरू लागिरहनु भएको छ। स्थानीय रूपमा भाषा संस्कृतिहरूको विकास गर्नका लागि अहिले पनि भाषा कक्षाहरू चलिरहेको छ, पत्रिकाहरू प्रवर्धन गर्नका लागि साहित्यिक कुराहरू प्रवर्धन गर्न पनि यहाँहरूले योगदान दिइरहनु भएकै छ, हामी यो देखेकै छौँ।
यति कुराहरू भइरहँदा जनताको अपेक्षा यद्यपि त्योभन्दा बढी छ, त्यो जनताको अपेक्षा स्वाभाविक रूपमा बढी हुनु स्वाभाविकै हो, कामहरू भइरहेकै छन्। यो सन्दर्भमा अब हामी एकदमै अन्त्यतर्फ पनि छौँ। निष्कर्षमा आम रेडियो सुनेर बसिरहनु भएका श्रोताहरूलाई के भन्नुहुन्छ?
कुराहरू धेरै आएका छन् र धेरै समस्याहरू छन् र समस्याहरू जुत्नको लागि हामी चाहिँ आफैबाट सबभन्दा पहिला आफैबाट परिवर्तन हुनुपर्छ। म के हुँ र मेरो कर्तव्य के हो र म चाहिँ एउटा बाटोमा हिँडिराख्दै गर्दा ठेस लाग्यो भने त्यसको उपचार के हो, त्यो कहाँ गएर उपचार गर्दा सन्चो हुन्छ भन्ने सम्बन्धमा चाहिँ हामी ज्ञान भएन भने हामी चाहिँ ठेस लगाएर हामी त्यहीँ लडियो भने लडेकै लडेकै होइन्छ। हाम्रो चाहिँ कुनै पनि चाहिँ हाम्रो चाहिँ नियमित कार्यहरू अगाडि बढ्दैन अथवा जीवन अगाडि बढ्दैन। त्यस कारणले पनि अझ जुन किसिमको चाहिँ यहाँले प्रश्न गर्नुभएको छ, थुप्रै भाषा संस्कृति कलाहरू चाहिँ हाम्रो एउटा चाहिँ अमूल्य निधि हुन्। यो अमूल्य निधिलाई चाहिँ जोगाउनुको लागि हामी सबैको कर्तव्य हो, जनप्रतिनिधि अथवा चाहिँ कर्मचारी, पत्रकार सबैको चाहिँ यो एउटा चाहिँ महत्त्वपूर्ण विषय हो। त्यस कारणले पनि अब यस्ता कुराहरूलाई हामीले पर्सेर दिएर नकारात्मक कुराहरूलाई हामी चाहिँ सब कल्पनामा नेगेटिभ कल्पनै नगर्ने, यदि नेगेटिभ आइहाल्यो भने हामीले त्यसलाई कसरी चाहिँ पोजिटिभ गराउने र त्यसलाई अगाडि बढाउने त्यो किसिमका सोचका साथ अगाडि बढियो भने हाम्रो चाहिँ हाम्रो एउटा उद्देश्य भनौँ, हाम्रो चाहिँ एउटा चाहिँ सबभन्दा कुरो पहिलो कुरो के भन्दा हामी आफै पारदर्शी हुन सकिएन अथवा हामी आफै स्वार्थी भइयो भने समाजको विकास कहीँ कतैबाट नै हुन सक्दैन। त्यस कारणले समाजको विकास गर्नुको लागि हामी पहिला स्वच्छ हुनु पर्यो, मन कञ्चन हुनु पर्यो, हाम्रो चाहिँ भावना कञ्चन हुनु पर्यो। चाहिँ मलाई दुखेको चाहिँ दुख्दा अरूलाई दुख्छ भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ भावनामा एकाकार हुन सकेन भने कुनै काम अगाडि बढ्न सकिँदैन। त्यस कारणले पनि अब हामीले चाहिँ जुन यो कार्यक्रम चाहिँ अभियान सञ्चालन गराएको छ, यो अभियानको लागि यो बडिगाड गाउँपालिका मात्र होइन, राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा पनि यस्ता सकारात्मक सोचहरू, यस्ता सकारात्मक कुराहरूलाई साथ सहयोग दिनको लागि अथवा जनता, यहाँका जनताहरूले जुन किसिमको चाहिँ अहिले चाहिँ के छ भने अस्ति पनि हामी सामाजिक विकृति विसङ्गतिकै कुरा गर्दा यहाँहरू पनि उपस्थित हुनुभयो, त्यसमा पनि केही कुराहरू चाहिँ हाम्रो रक्सी भनेको चाहिँ एउटा पेसा हो, यो पेसालाई हामी तत्काल छोड्न सकिन्न भन्ने किसिमको केही अभिव्यक्तिहरू आए। तर पनि के त त्यो पेसाले हाम्रो जीवनलाई, हाम्रो समाजलाई, हाम्रो वातावरणलाई, हाम्रा छोराछोरीलाई कति असर गरेको छ भन्ने किसिमको जबसम्म बुझिँदैन तबसम्म चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति चाहिँ अगाडि बढाउन सकिन्न। तर यो कुरालाई अगाडि बढाउनुको लागि हामीले गत वर्ष पनि चाहिँ खुलम रूपमा हामी चाहिँ मिटिङमा भन्यौँ, सारा सबै चिजमा भन्यौँ, मञ्चमा भन्यौँ, यदि तपाईँहरूले चाहिँ रक्सी जुवा छोड्नुहुन्छ भने तपाईँहरूलाई हामी चाहिँ 5000 पुरस्कार दिन्छौँ, जसले चाहिँ छोड्छ उसलाई पुरस्कार दिन्छौँ भन्यौँ। एकजना पनि चाहिँ त्यो विषयमा कोही पनि तयार हुनु भएन। तर पनि अहिले पनि चाहिँ हामी चाहिँ अभियान जुन किसिमको सञ्चालन गरेका छौँ, यो अभियान भार्नको लागि मान्छे धेरै लाग्नेछन्। त्यस कारणले पनि यो भार्ने भन्दा पनि हामी चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ कार्यक्रम लिएको छ। यो हाम्रो चाहिँ जीवनसँग छ। हामी चाहिँ यो चाहिँ जुन किसिमको चाहिँ सामाजिक विकृति विसङ्गति विरुद्धमा अथवा हाम्रा आनी बानीलाई सच्याउनुको लागि हाम्रै लागि हो भन्ने किसिमको चाहिँ जबसम्म आम जनताहरूले चाहिँ आम नागरिकहरूले जबसम्म बुझ्दैनन् त्यति बेलासम्म हामी सधैँ सङ्घर्ष गरिराख्नु पर्नेछ। त्यस कारणले पनि त्यसको लागि मैले उहाँहरू सकारात्मक सोच, सकारात्मक उद्देश्य र चाहिँ अब हामी भने चाहिँ एकपछि जन्मेपछि एकचोटि मर्नुपर्छ। त्यस कारण चाहिँ हामी चाहिँ नराम्रो लतमा फसेर होइन, हामी राम्रो चाहिँ लतमा अथवा राम्रो किसिमको चाहिँ एउटा उद्देश्यमा, राम्रो किसिमको काममा अथवा अमर कीर्ति राख्ने काममा लाग्नुपर्छ भन्ने किसिमको चाहिँ सबैप्रति मैले चाहिँ उहाँप्रति सजेसन अथवा चाहिँ उहाँहरूप्रति सुझाव अथवा उहाँहरूलाई सल्लाह दिन चाहन्छु। त्यस कारणले पनि त्यसो भयो भने अवश्य पनि हाम्रो बडिगाड, राम्रो बडिगाड अथवा सबैले सुन्दर बडिगाड भन्ने किसिमको एउटा वातावरण बनाउने उद्देश्य छ। तर यो उद्देश्यलाई एकै दिनमा एकै क्षणमा जादुको छरीले जस्तो गरेर अथवा चाहिँ जादु छरीले गरे जस्तो अथवा चाहिँ सबै निम्ताउन सकिन्छ र अहिले एकैचोटि चाहिँ गर्न सकिन्छ भन्ने त होइन, तर सुधारेर एकचोटि जसरी चाहिँ हिजो चाहिँ टोङ्गे नेर्पा नोर्गे शेर्पा चाहिँ सगरमाथा चढे जस्तै अब हामी पनि त्यो सगरमाथा चढ्ने एउटा पाइला हो अथवा यो स्टेप हो भन्ने किसिमले मैले बुझेको छु। र सबै जनताहरू, सबै नागरिकहरू, सबै कर्मचारी, सबै जुन चाहिँ यो बडिघाटसँग सम्बन्ध देश विदेशमा सबै छन्, त्यो किसिमको सबैले चाहिँ गलत ठाउँबाट गलत दृष्टिकोणबाट चाहिँ हामी सकारात्मक रूपमा हामी चाहिँ एउटा सुन्दर चाहिँ बगैँचाभित्र बस्न सबैको मन हुन्छ। त्यो सुन्दर बगैँचा निर्माण गर्ने सबैको कर्तव्य हो। त्यस कारणले चाहिँ यो हाम्रो चाहिँ अभियानमा सबै लाग्नुहुनेछ, सबै जनताहरू लाग्नुहुनेछ, कर्मचारी लाग्नुहुनेछ, पत्रकार त लागिराख्नु भएको छ, अझै लाग्नुको लागि म यहाँहरूलाई प्रेरित गर्छु। र मान्छेमा कमी कमजोरी हुन्छ, कमी कमजोरी भएको ठाउँमा यहाँहरूले चाहिँ खुलम रूपमा चाहिँ भन्दाखेरि कुनै किसिमको चाहिँ त्यस्तो बाधा अवरोध पर्ने छैन। सच्याउनुको लागि बडिगाड गाउँपालिका सधैँ तयार छ। त्यस कारणले पनि यहाँहरूले जुन किसिमको एउटा अन्तर्क्रिया अन्तर्वार्ता ल्याउनु भयो, यसको लागि यो सारथी एफएम र तपाईँलाई विशेष धन्यवाद दिँदै आम जनताहरूप्रति म पुनः आग्रह गर्दछु, नराम्रो बानी छोडौँ, राम्रो बानीमा लागौँ, असल बाटो ल्याउँ। हिजो पुर्खाले चाहिँ जुन किसिमको चाहिँ योगदान गरे त्यो योगदानलाई हामी चाहिँ अगाडि बढाउँ र चाहिँ हाम्रो पुरानो संस्कृतिलाई जोगाउँदै नयाँ जहाँ चाहिँ हाम्रो चाहिँ पुरातनवादी सोच, परम्परावादी सोच छ, त्योलाई चाहिँ त्याग्दै नयाँ किसिमको ढङ्ग, नयाँ किसिमको चाहिँ अवस्थितिमा जानको लागि सबैप्रति म हार्दिक आभार र उहाँहरूलाई यो कार्यक्रममा अभियानकै रूपमा लाग्नको लागि सबै सङ्घ संस्था, नागरिक समाज र हामी सबै जनप्रतिनिधि कर्मचारी सबैप्रति म हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता, तपाईले भर्खर मात्र सुन्नुभयो बडिगाड गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजासँग गरिएको कुराकानी। बडिगाड गाउँपालिकाले बडिगाडभित्र सामाजिक विकृति न्यूनीकरणको लागि 28 बुँदे प्रतिबद्धता घोषणा गरेको छ। अब लागौं सही प्रतिबद्धता घोषणातर्फ। घोषणा गर्दै हुनुहुन्छ बागलुङ क्षेत्र नम्बर 2 का संघीय सांसद देवेन्द्र पौडेल।
1. आदर्श मानव समाज निर्माणका लागि पुरातन सोच र संकीर्ण व्यवहारमा परिवर्तन ल्याउनेछौँ। कुनै पनि घरेलु हिंसा तथा लैङ्गिक हिंसा गर्ने छैनौँ र गर्न दिने छैनौँ। 3. मानिसको जात हुँदैन, भेदभाव गर्नु सामाजिक अपराध हो। हामी जातीय विभेद तथा छुवाछुतका विरुद्ध आजदेखि आवाज र व्यवहारलाई बुलन्द पार्दछौँ। 4. हामी दाइजो लिँदैनौँ, दाइजो दिँदैनौँ, दाइजो लिने दिनेहरूलाई सामाजिक बहिष्कार गर्छौँ, सशक्त रूपमा प्रतिकार पनि गर्छौँ। 5. हामी बलात्कार र यौनजन्य दुर्व्यवहारको विरुद्धमा सशक्त रूपमा उत्रिनेछौँ। बलात्कार गर्नुमा महिलाको दोष हुँदैन, बलात्कार पछि पनि महिलाको जीवन बाँकी हुन्छ भन्ने कुराप्रति हामी गम्भीर छौँ। उसले पनि सामाजिक जीवन जिउन पाउनुपर्छ। 6. बहुविवाह महिलामाथि हुने हिंसाकै स्वरूप हो, यसको अन्त अनिवार्य छ। बहुविवाह सामाजिक व्यवहार विरुद्धको कार्य हो। 7. अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको रक्षा, उनीहरूको न्यायमा पहुँच, स्वतन्त्रता र सम्मानपूर्वक बाँच्न पाउने अधिकार र गैर भेदभावपूर्ण व्यवहारको लागि हामी आजैदेखि तत्पर छौँ। 8. लागु पदार्थको सेवनले व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नै बर्बाद पार्दछ। यसले विकृति ल्याउँदछ र अपराधको संख्यामा समेत वृद्धि ल्याउँदछ। परम्परा धान्ने नाममा, औषधि नाममा वा अरू कुनै पनि बहानामा लागु पदार्थको प्रयोग, सेवन, उत्पादन र बिक्री वितरण गर्न पाइने छैन। 9. अपराधको जड मरिदा हो। यसले कुर्र किसिमका सामाजिक अपराधहरूलाई आमन्त्रण गर्दछ। त्यसैले आजदेखि नै मरिदाको सेवन, प्रयोग र उत्पादन वा बिक्री वितरण विरुद्ध एकजुट हौँ। 10. बोक्सी प्रथाले महिलाको जीवनलाई तहस नहस बनाउँछ। यसले लैङ्गिक हिंसालाई प्रश्रय दिन्छ। बोक्सी त भ्रम मात्रै हो। 11. मानवीयताको रक्षाको लागि मानव बेचबिखन, चेलीबेटी बेचबिखन, बालबालिका बेचबिखन र मानव अङ्ग बेचबिखन विरुद्ध सशक्त रूपमा लाग्नु आजको आवश्यकता हो। यो साङ्गठनिक अपराध विरुद्ध सहकार्यका लागि हामी तयार छौँ। 12. महिनावारी महिलाको मासिक धर्मको एक प्रक्रिया मात्र हो। महिनावारी भएका महिला घरमा बस्दा देउता रिसाउने वा अनिष्ट हुने होइन। 13. बाल विवाहले बालबालिकाहरूको आधारभूत अधिकारबाट वञ्चित मात्र गराउँदैन, उनीहरू आफ्नो भविष्यको छनौट गर्ने अधिकार तथा सो सम्बन्धमा निर्णय लिने प्रक्रियामा सहभागी हुने अवसरबाट पनि वञ्चित हुन्छन्। बाल विवाह अपराध हो। 14. भ्रष्टाचार असाध्य रोग हो। भ्रष्टाचार सानो वा ठुलो हुँदैन। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता हुनेछौँ। 15. जुवा खेल्नु वा खेलाउनु कुनै पनि दृष्टिबाट राम्रो मानिँदैन। यसले पारिवारिक विखण्डन ल्याउँदछ, यो कुलत हो। 16. धर्म, वर्ण, लिङ्ग, वर्ग, जात, जाति, भाषा, राष्ट्रियता वा राजनीतिक विचारधाराका आधारमा भेदभाव नगरी मानवीयतालाई शिरोधार्य गरी व्यवहार गर्नेछौँ। 17. दया, प्रेम, माया, ममता, स्नेह, करुणा, सहानुभूति, संवेदना जस्ता सुन्दर भावनाहरू बोक्नेछौँ। जनता र राष्ट्रको सेवा हाम्रो प्राथमिक कार्य भन्ने कुरामा हामी सचेत छौँ। राष्ट्र, गाउँपालिका, समाज, अरू व्यक्तिप्रतिका कर्तव्य र आफ्नो दायित्वप्रति प्रतिबद्ध छौँ। 20. हामी आफ्नो र अरूको नभनी सबैको आत्माको रक्षा गर्नको लागि कटिबद्ध छौँ। 21. असहाय, अनाथ, टुरा, घरबारविहीन बालबालिका तथा महिला, अपाङ्ग लगायतलाई प्रेम र सुरक्षा दिनेछौँ। 22. सबै बालबालिकाहरूको शिक्षा सम्बन्धी हक प्रदान गर्न व्यक्ति, परिवार, समाजदेखि नै हामी लागि पर्नेछौँ।
23, परम्परागत पुरातन सोच र व्यवहार तथा रूढिवादी सोच आजैदेखि फेर्नका लागि हामी तत्पर छौँ। 24, गाँजा, भाङ, धतुरो जस्ता हानिकारक वस्तुको उत्पादन, बिक्री, वितरण तथा प्रयोग गर्ने छैनौँ। 25, महिला र पुरुषको जन्ममा केही फरक छैन, व्यवहारमा फरक किन? आजदेखि समान कामको लागि समान ज्याला लिने वा दिनेछौँ। 26, सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्नु हामी सबैको दायित्व हो, यो हाम्रो सम्पत्ति हो। 27, सडक सुरक्षा मानव जीवज्यानसँग जोडिएको विषय हो, यसप्रति हामी गम्भीर हुँदै सडक सुरक्षाको आधारभूत मापदण्ड पालना गर्नेछौँ। 28, वन्यजन्तु हाम्रा अमूल्य निधि हुन्, यिनीहरूको रक्षा र सुरक्षा हाम्रो दायित्व हो। वन्यजन्तु चोरी सिकारी विरुद्ध एकजुट भएर लागौँ।
श्रोता, तपाईँले सुनिसक्नु भएको छ, बडिगाड गाउँपालिकाले बडिगाडभित्र सामाजिक विकृति न्यूनीकरणको लागि 28 बुँदे प्रतिबद्धता घोषणा गरेको छ। यही 28 बुँदे प्रतिबद्धता घोषणासँगै आजको लागि कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रियाको लागि हामी तपाईँसँगै रहन्छौँ, जसको लागि तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079690590 टेलिफोन सम्पर्क गरी सुझाव, सल्लाह, प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। र तपाईँले हाम्रो रेडियोको इमेल एड्रेस radiosarathi@gmail.com पनि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। प्राविधिक कक्षका साथीसँगै प्रस्तुता शारदा नेपाली र म बसन्त थापालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।